आज हाम्रो बिचमा पास्टर प्रेम कार्कीजी हुनुहुन्छ र आउँदै गर्दैको हाम्रो 28, 29 र 30 3 दिने कार्यक्रमको बारेमा विशेष उहाँ यो कार्यक्रमको सचिवज्यू पनि हुनुहुन्छ। र पास्टर जय मसीह,
जय मसीह।
अहिले काठमाडौँमा विभिन्न ठाउँमा विभिन्न कार्यक्रम भइरहेका छन् होइन, कतै सेमिनार, कतै कन्फरेन्स, कतै क्रुसेड।
हजुर हजुर।
तपाईँहरूको यो आउँदै गरेको यो सिंहदरबार अगाडिको कार्यक्रमबारे बताइदिनुहोस् न।
हाम्रो यस कार्यक्रमको विषयमा बताउनु पर्दा 2075 चैतको 28, 29 र 30 गते हामीले आत्मिकी जागृति तथा चङ्गाई महोत्सव गर्ने हामीले चाहिँ कार्यक्रम गर्ने तय गरेका छौँ। र यो कार्यक्रम विशुद्ध हाम्रा मण्डलीहरूका बीचमा आत्मिकी रूपमा जागृति गराउने र चङ्गाई, शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूलाई प्रार्थना गरेर चङ्गाई गर्ने भन्ने कार्यक्रम हो। यसमा सबैजनाले प्रष्ट के बुझिदिनु होला सम्पूर्ण पक्षले भने यो चाहिँ कुनै धर्मप्रति लक्षित छैन, कसै व्यक्तिप्रति लक्षित छैन, यो विशुद्ध हाम्रो इसाई जगतको एउटा चाहिँ कार्यक्रम हो भनेर यहाँहरू सबैले बुझिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अनि कतिपय हिन्दूवादीहरू यस्तो कार्यक्रम गरेर हिन्दूहरू रातारात क्रिस्चियन हुन्छन् भन्ने भ्रम छ, के यस्तो सम्भव छ त?
होइन, अब यस्तो त मलाई लाग्छ यो त बिल्कुलै सम्भव छैन, किनभने कुनै व्यक्तिले पनि त्यो एक दिन, दुई दिन, तिन दिन बसेर चाहिँ क्रिस्चियनको विषयमा बुझेर उनीहरू फर्किन्छन् भन्ने मलाई लाग्दैन। म आफै स्वयं पनि म 3-4 वर्षको अन्तरालपछि पुरा अध्ययन गरेर र अनि राम्रोसँग बुझेर मात्रै म आफू पनि इसाई भएको हुँ। तर एक दुई दिनमै कोही पनि त्यसरी चाहिँ आउँछन् भन्ने मलाई कुनै विश्वास पनि छैन र यो त्यस्तो खालको कार्यक्रम पनि होइन। यो कसैको चाहिँ धर्म परिवर्तन गराउने कार्यक्रम होइन।
क्रिस्चियन विश्वास भनेको विशेष गरी धर्म परिवर्तन नभएर जीवन परिवर्तनसित सम्बन्धित छ होइन।
हजुर,
तर अहिले कतिपय क्रिस्चियनहरू नै आफै पनि डराएको अवस्थामा छ, सेमिनार, कन्फरेन्स, क्रुसेड गर्न समेत डराएका छन्। तर तपाईँहरूको टिम चाहिँ नडराइकन गरिराख्नु भएको छ, यो प्रेरणा कोबाट मिल्यो?
होइन, यस्तो कुनै पनि एउटा धर्मनिरपेक्ष देशमा एउटा स्वतन्त्र रूपले आफ्नो आस्थाको कार्यक्रम गर्न पाउनुपर्छ भन्ने हाम्रो धारणा हो र हामीले चाहिँ यसमा डराउने नडराउने भन्ने कुनै प्रश्नै रहँदैन, किनकि आफ्नो आस्थालाई जसले पनि मान्न पाएको छ स्वतन्त्र रूपमा, आफ्नो आस्थाको क्रियाकलाप, धर्मको क्रियाकलाप जसले पनि गर्न पाउनुपर्छ र पाएको छ। यो देशको संविधानमा रहेको कुरा हो। यसमा डराउने पर्ने कुरा के छ र? हामी कसैको विरोधी होइनौँ, हामी कसैको विरोध गर्दैनौँ भनेदेखि यसमा डराउने पर्ने कुरा केही पनि छैन र हाम्रो यो सधैँ गर्दै आएको कार्यक्रम हो र हामी आफ्नो हिसाबले यो स्वतन्त्र रूपमा रहेर हामीले कार्यक्रम गर्न पाउनुपर्छ र हामी गर्छौँ भनेर अगाडि बढेका छौँ। यो हामीले कसैलाई चाहिँ बल मिचाइ शक्ति प्रदर्शन पनि होइन। हामी क्रिस्चियनहरू विशुद्ध हामी चाहिँ नम्र छौँ, हामी सिधा छौँ, सोझा छौँ, कसैप्रति पनि हाम्रो चाहिँ शत्रुताको भावना हुँदैन। हामी सबैलाई मित्र भावमा राखेर मित्रता गरेर अगाडि बढ्ने हाम्रो चाहिँ इसाई धर्मको शिक्षा छ, सन्देश छ। त्यसकारण हामी आफ्नो शत्रुलाई पनि प्रेम गर भन्ने प्रभु येशूले दिएको शिक्षालाई नै लिएर हामी अगाडि बढ्ने गर्दछौँ।
पास्टरज्यू, अन्तमा हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका आम नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो भनाइ यही छ कि यो एउटा विशुद्ध आत्मिकी जागृति र चङ्गाई कार्यक्रम हो। तपाईँहरू सबै निर्धक्क भएर आउन सक्नुहुन्छ। यसमा कुनै पनि नराम्रो कुराहरू केही छैन, नराम्रो कुरा सिकाइँदैन, धर्म परिवर्तनको कुरा पनि गराइँदैन। यहाँ कुनै पनि धर्मका मानिसहरू आउन सक्नुहुन्छ, तर हाम्रो कुनै प्रलोभन र कुनै जबरजस्ती कुरा हुँदैन यसमा। तपाईँहरू चाहिँ विशेष गरेर त इसाई परिवारहरूभित्र नै म भन्न चाहन्छु, तपाईँहरू जो आत्मिकी रूपमा तपाईँहरू अलिक कमजोर हुनुहुन्छ अनि त्यसपछि गएर शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ भने तपाईँहरूले आएर आफ्नो आत्मिकी रूपमा र शारीरिक रूपमा फाइदा उठाउन सक्नुहुन्छ। तपाईँहरू निर्धक्क भएर आउनुहोस् भन्न म चाहन्छु।
हुन्छ पास्टरज्यू, तपाईँको जानकारीको लागि धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद।